राष्ट्रिय अनुसन्धान, सम्पत्ति शुद्धिकरण तथा राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याएपछि काम र परिणाम प्रभावकारी हुने अपेक्षा गरिएको छ। तर सुशासन कायम गर्न सक्रिय हुने महत्त्वपूर्ण यी विभाग राजनैतिक छायाबाट मुक्त राख्नु प्रधानमन्त्रीलाई चुनौती हुने देखिएको छ।
कुलपति, संरक्षक तथा अध्यक्षता सहित 50 भन्दा बढी निकाय प्रधानमन्त्रीको नेतृत्वमा हुन्छन्। नीति कार्यान्वयनलाई चुस्त बनाउन छरितो हुनुपर्ने प्रधानमन्त्री कार्यालय बोझिलो बनिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनका मुख्य अंग मानिने शक्तिशाली निकायलाई आफ्नो मातहत ल्याउनु भएको छ। गत बुधबारको मन्त्री परिषद निर्णयबाट प्रधानमन्त्री ओलीले गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय अनुसन्धान विभाग तथा अर्थ मन्त्रालय अन्तर्गतको सम्पत्ति शुद्धिकरण तथा राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याउनु भएको छ। शक्तिशाली निकायलाई स्थानान्तरण गरेकै भरमा सुशासन कायम नहुने तर राजनीतिबाट मुक्त राखेर काम गरेमा प्रभावकारी हुने पूर्व प्रशासक भोजराज पोखरेल बताउनुहुन्छ।
काम गर्न सक्ने हिसाबको वातावरण बनाइदिनु, काम गर्न सक्ने हिसाबको वातावरण बनाइदिनु पर्यो। राजनैतिक हस्तक्षेपबाट मुक्त गरिदिनु पर्यो, किनभने अहिलेकोले गर्यो भने भोलि आउनेले पनि गर्छ, त्यो एउटा चाहिँ गर्नु पर्यो। तेस्रो कुरा चाहिँ यिनीहरूको जुन स्ट्रक्चर छ, स्ट्रक्चरलाई चाहिँ एकपल्ट यो एउटा गभर्मेन्टको विभागको रूपमा मात्रै सीमित गर्ने भन्दा यसलाई अलिकति अटोनोमस रूपले चाहिँ र त्यही खालको व्यक्तिहरू र त्यही खालको सङ्गठन बनाउने हिसाबले प्राइम मिनिस्टर अन्तर्गत नै रहोस्, तर त्यो खालको सङ्गठन भइदियो भनेदेखि यसलाई निजामतीबाट चाहिँ अलिकति अलग गर्नुपर्छ जस्तो मलाई लागिरहेको।
संसदीय प्रणालीमा प्रधानमन्त्रीले सुशासन कायम गर्ने निकायलाई आफ्नो नेतृत्वमा राख्न खोज्नु नौलो विषय होइन, तर संरचनागत ढाँचालाई चुस्त बनाएर परिणाम दिनुपर्ने प्रशासनविद काशीराज दाहालको सुझाव छ।
विभागका प्रमुखहरू जसलाई हामी राख्छौँ त्यत्तिकै नेतृत्व दिन सक्ने, त्यत्तिकै अनुगमन गर्न सक्ने, त्यत्तिकै स्वच्छ छवि भएका व्यक्तिहरू राख्यौँ भने त्यो प्रभावकारी पनि हुनसक्छ। होइन, हामीले खालि केही परिवर्तनको निम्ति केही परिवर्तन मात्रै गर्न खोज्यौँ भने त्यो नहुन पनि सक्ला। त्यसैले यो प्रधानमन्त्रीको विगतको अनुभव, अहिले राज्यप्रति गरेको चाहिँ जवाब के अरे प्रतिबद्धता, संविधानले उद्देश्य गरेको व्यवस्थाको निम्ति यी कुरालाई निर्णय गरेर आएको हो।
मुलुकमा सुशासन कायम गर्ने प्रतिबद्धता अनुसार प्रधानमन्त्रीले महत्त्वपूर्ण विभागलाई आफू मातहत ल्याउनु सकारात्मक हो, तर त्यस्ता शक्तिशाली निकायलाई प्रतिशोध साध्ने अस्त्रका रूपमा प्रयोग हुन नदिनतर्फ भने विशेष ध्यान पुर्याउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा युवराज आचार्य, काठमाडौँ।